हामी सधैँ नै लागि पर्नेछौँ। I love you केपी बा, एकदम हाम्रो माया छ हजुरलाई र हजुरले नै एकचोटि आएर चाहिँ देशको पीडा थाम्नुपर्छ र देशलाई फेरि एकचोटि उठाउनुपर्छ भन्ने हाम्रो एकदम धारणा छ।
के सोध्छ जेनजीले, यहाँको जेनजी उमेर समूहले एमालेको बारेमा, अध्यक्ष केपी ओलीको बारेमा? केपी ओलीले त हत्यारा भनेर पनि चित्रित गरिएको छ। यो जेनजी आन्दोलनपछि भ्रष्ट भनेर चित्रित गरिएको छ, नालायक भनेर चित्रित गरिएको छ। झापाका जेनजीहरू, यहाँको यो 3 नम्बरको यो ठाउँको नाम ठ्याक्कै मलाई थाहा भएन, यहाँका जेनजीहरू के सोध्छन् एमालेको बारेमा, केपी ओलीको बारेमा, देशको बारेमा, आन्दोलनको बारेमा?
एमालेको देश एमाले आन्दोलन एकदम भड्काएर उस्काएर गरियो भन्ने बुझिन्छ। अनि हाम्रा जेनजी भाइहरूले चाहिँ त्यहाँनिर अब अहिले जुन यो आउँदै गरेको राष्ट्रमा एउटा पार्टी छ, उनीहरूले एकदमै त्यहाँनिर आफू बेनिफिट फाइदा लुटेको देखिन्छ भन्ने खालको हाम्रो धारणा छ सबैजनाको। अब उहाँहरूले अब एकदम केही नै अब उहाँहरूको केही न एजेन्डा छ न केही छ, उहाँहरू सबै सेलिब्रेटी उठाउनु भएको छ उम्मेदवार सबै, कोही प्रकाश सपुत, कोही रिमो विश्वकर्मा, यस्ता मान्छे उठाएर उम्मेदवार बनाएर पठाउनु भएको छ, जसलाई चाहिँ देशको बारेमा द पनि थाहा छैन। विकास भन्ने कुराहरू बाटोघाटोले गर्दै पछि त्यो बाटोघाटो राम्रो हुँदा आजको दिनमा हाम्रो केपी बाले यतिको बाटो बनाइदिएर बालेन शाहले एक दिनमै नेपाल भ्रमण गरिसक्नु होला जस्तो मलाई लाग्छ।
रोड सो गरेर।
हजुर, उहाँलाई आजको दिनमा केपी ओलीज्यूले अगाडि नै बाटोघाटो एकदम सुविधाको साथ बनाइदिएका कारण उहाँ आज नेपाल भ्रमण गर्न भ्याउनु भयो। दार्चुलादेखि लिएर पाथिभरा माता देवी पाथिभरासम्म पनि पुगेर आउनुभयो, त्यो पनि एउटा विकासै जस्तो देख्छु म चाहिँ। अब सबैतिर हुँदैछ, उहाँको सरकार एकदम कुनै पनि एकदम स्ट्रङ सरकार भएको छैन नि त, उहाँलाई एकदम अरू अरू सरकार मिलेर ढालेको छ, कुनै पनि योजना परिपक्व हुन दिएको छैन। उहाँलाई एकदम देश उहाँले एकदम बनाउनुहुन्छ, हाम्रो त्यही एकदम धारणा छ। जेनजी पुस्ताले त्यही भन्छ। ल, धन्यवाद।